प्रधानमन्त्री श्री चाउ एनलाई, महामहिम तथा साथीहरू, आज राति यहाँहरूलाई यहाँ स्वागत गर्ने सुअवसर प्राप्त भएकोमा मलाई खुसी लागेको छ। मेरो असल मित्र प्रधानमन्त्री चाउ एनलाई तथा चीन सरकारको निमन्त्रणामा मेरो 2 हप्ताको चीन भ्रमण सिद्धिँदैछ। वास्तवमा नेपालको निम्ति म भोलि पेकिङ छाड्दैछु। यो गत 2 हप्ता मेरो निमित्त बडो दिलचस्पीको रह्यो र मलाई आशा छ कि मेरो यस भ्रमणले नेपाल र चीनलाई अझ नजिक ल्याएको छ। म, मेरी पत्नी, मेरा सहयोगीहरू तथा मसँग आएका अरू व्यक्तिहरूलाई हाम्रो चीन बसाइको समयमा बहुतै राम्रोसँग सत्कार गर्नुभएकोमा महामहिम तथा चीनी कर्मचारी र साथीहरूप्रति बहुतै अनुग्रहित छु। हाम्रो यहाँको बसाई खुब रमाइलो रह्यो र अब यस महान देश चीनको हाम्रो भ्रमणको सुखद सम्झना हामी आफूसँग लैजाँदैछौँ। मलाई खास यस कुरामा खुसी छ, मेरो वर्तमान चीन भ्रमणले मलाई आफू साथीहरू भेट्न र नयाँ साथीहरू बनाउन सफल बनाएको छ। मैले चीनका विभिन्न स्थानहरूमा व्यक्त गरे अनुसार हामी सबै चीनी जनताले चीनको आर्थिक विकासको निमित्त जुन सुसङ्गठित र नियमित ढङ्गले कडा परिश्रम गरिरहेका छन् र विकासको जुन द्रुत गति यहाँ भइरहेछ त्यसले बहुतै प्रभावित भएका छौँ। चीनी साथीहरूको यी महान प्रयासहरूको नेपाली जनता तारिफ गर्दछन् र सम्पूर्ण सफलताको कामना गर्दछन्। हाम्रो दुई मुलुक बीचको चिरकालदेखिको मैत्रीबारे बराबर उल्लेख भएको छ। साथीहरूसँग भेटघाटको यस सुखद अवसरमा शान्तिपूर्ण सहअस्तित्वको उच्च सिद्धान्त अनुकूल हाम्रो दुई मुलुक बीचको निकटतम मैत्रीलाई सङ्गठित तथा दृढ पार्न हाम्रो प्रयास जारी रहने हाम्रो सङ्कल्पलाई पुनः पुष्टि गर्ने उचित मौका हो भन्ने मलाई लाग्दछ। मलाई यो पनि लाग्दछ कि मेरो यस चीन भ्रमण र यहाँका नेताहरू खास गरेर माननीय प्रधानमन्त्री चाउ एनलाईसँगको छलफलले आपसी परिचय तथा आपसी हितको निमित्त पनि मद्दत गरेको छ। दुई छिमेकी राष्ट्रहरू शान्ति र मैत्रीमा कसरी बस्नु पर्दछ भन्ने यो एउटा असल उदाहरण हो भन्ने मलाई लागेको छ। नेपालको आर्थिक विकासको निमित्त चीन सरकारको सहानुभौतिक सहायताको निमित्त मेरो सरकार तथा मेरो मुलुकका जनता त्यत्तिकै अनुग्रहित छन्। आज तपाईहरू सबै यहाँ आइदिनु भएकोमा म धन्यवाद ज्ञापन गर्दछु र अन्तमा चीनी र चीन जनताको उत्तरोत्तर समृद्धिको निमित्त, महामहिम चाउ एनलाईको स्वास्थ्यको निमित्त, महामहिम राष्ट्रपति लिउ शाओचीको स्वास्थ्यको निमित्त, अध्यक्ष माओ सेतुङको स्वास्थ्यको निमित्त र चीन नेपालको मैत्री तथा अन्य मुलुकहरूको मैत्रीको निमित्त पनि म टोस्ट प्रस्तावित गर्दछु।
हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।